सिंह राशि।
सिंह राशि सप्तम स्थानमा सूर्य, त्यसैगरी अष्टममा राहु अनि दशममा बृहस्पति, धनस्थानमा केतु, एकादशमा मङ्गलको प्रभाव रहनेछ। सिंह लग्नको लागि असाध्यै कारक या सिंह राशिको लागि असाध्यै प्रभावशाली ग्रह मङ्गल एकादश भावमा आउनु तपाईँको लागि आर्थिक रूपमा यो महिना केही कायापलट हुन सक्छ। तपाईँका इच्छाहरू परिपूर्ति हुनेछन्। तपाईँले जग्गा, जमिन, माटो, गिटी, बालुवा, ढुङ्गा, ठेक्का पट्टा कुनै पनि काम गर्नुहुन्छ, त्यहाँबाट तपाईँले राम्रो धन लाभ गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा जान खोज्दै हुन्छ, इच्छा सिद्धि पनि हुन्छ। इच्छाको कारक पनि हो मङ्गल। मङ्गलले इच्छा भावमा एकादश भावको मङ्गल दुईटा कुरा छ, यो इच्छाको कारक हो, इच्छा भाव पनि हो। त्यही मङ्गल गरेर बस्नु राजयोग मानिन्छ। त्यसकारण सिंह राशिको लागि आगामी फागुन महिना अथवा यो महिना तपाईहरूलाई सम्पूर्ण हिसाबले चौतर्फी लाभ मिल्नेछ। सप्तम स्थानको सूर्यले श्रीमान श्रीमती बीच विवाद उत्कर्षमा पुग्न सक्छ। यात्रामा सामान्य चोटपटक हुन सक्छ। एकदमै लामो दूरीको यात्रा रहन सक्छ यो महिना।